नेपालको अडानभन्दा पनि जलवायुजन्य जोखिम, जलवायुजन्य हानि नोक्सानी बढ्यो। जलवायुजन्य हानि नोक्सानी बढिसकेपछि यसमा चाहिँ लगानी आवश्यक हुन्छ। भनेपछि बसाइसराई गर्नको लागि कुनै एउटा बसाइलाई अर्को ठाउँमा सार्नको लागि त ठुलो लगानी आवश्यक हुन्छ नि त। त्यो लगानीलाई चाहिँ कसरी के अरे उठाउने, त्यो लगानीको चाहिँ कम्पेन्सेसन कसले दिने, किन नेपालले आफै त्यत्रो लगानी गर्न सक्दैन। जस्तो हाम्रो उदाहरणको लागि भनौँ, सिन्धुपाल्चोक जिल्ला नेपालको सबैभन्दा बढी पहिरोको हिसाबले जोखिममा रहेको छ र कतिपय बस्तीहरूलाई त्यहाँबाट सार्नुपर्छ भनेर चाहिँ पहिला नै भनिसकेको अवस्था छ। तर बसाइ सर्नुको लागि चाहिँ त्यहाँको संस्कृति, त्यहाँको रहनसहन, त्यहाँको आफ्नो भनौँ न we feeling, त्यो सबैलाई सार्नुपर्ने हुन्छ नि त। त्यो त्यति सजिलो काम छैन। त्यसको लागि ठुलो लगानी आवश्यक पर्ने हुनाले पनि यो जलवायु वित्तसँग पनि जोडिएको विषय भयो होइन, जलवायु बसाइ सराईको मुद्दा। अनि त्यसपछि हामीले जलवायु वित्तको कुरा गर्दाखेरि चाहिँ हानि नोक्सानीसँग पनि यो मुद्दा जोडिएको अवस्था हुने भयो। भनेपछि त्यो समग्रतामा हामीले एउटै एङ्गलबाट, एउटै कोणबाट मात्रै जलवायु वित्तको परिचालन नभएर मल्टिपल यो प्रभावको आधारमा जलवायु वित्तको परिचालन हुनुपर्छ भन्ने हिसाबले पनि यो मुद्दा चाहिँ उठ्छ भन्ने हो। ग्लोबल स्टक टेक भनेर जुन 2015मा पेरिस सम्झौता भइसकेपछि अहिलेसम्म आइपुग्दासम्म हामीले के के गर्यौँ कार्बन उत्सर्जन न्यूनीकरणको लागि भनेर त्यसको लेखाजोखा भएको छ। त्यो लेखाजोखाको सन्दर्भमा अब क्याटेगोरिकली छलफल हुन्छ, त्यसलाई हामी चाहिँ कसरी कार्यान्वयनमा लैजान्छौँ भन्ने हिसाबले के। त्यो हुनाले हाम्रो मुद्दा कार्बन उत्सर्जन न्यूनीकरणको हिसाबले हुनुपर्छ, हामी गर्छौँ भन्ने नभएर धनी देशहरूले, G20का देशहरूले चाहिँ आफूले कमिट गरेको, आफूले बाचा गरेको एनडिसीमा नेसनली डिटर्मिनेन्ट कन्ट्रिब्युसन भनेर जुन उहाँको प्रतिबद्धता छ, त्यो प्रतिबद्धता अनुसार चाहिँ कति काम भएको छ र आगामी चाहिँ 7 वर्षभित्रमा 2030 सम्ममा उहाँहरूको कस्तो खालको कमिटमेन्ट हुन्छ र 2030 सम्ममा 43% यो उत्सर्जन कटौती हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा सबभन्दा बढी बहस हुने यसपालि देखिएको छ। 2030 सम्म 43%ले हामीले यो कार्बन उत्सर्जनलाई कटौती गर्न सकेनौँ भने यो शताब्दीको अन्तसम्म 1.5 डिग्री जुन तापक्रम, विश्व तापक्रम राख्ने भन्ने कुरा छ, त्यो सम्भव छैन। त्यो सम्भव नहुनुको अर्थ के हो भनेपछि त्यसपछि जलवायु परिवर्तनको असरहरू बढ्नु हो। त्यो हुनाले बढ्यो भनेपछि त हाम्रो हिमालमा यसको असर हुन्छ, हाम्रो बसाइसराईमा यसको असर हुन्छ, हाम्रो चाहिँ महिलामा, बालबालिकामा, वृद्धमादेखि लिएर हाम्रो होल इकोसिस्टममा, कृषि प्रणालीमा, पानी प्रणालीमा असर हुन्छ भनेर यो समग्रतालाई हेरेर हामीले यस्तो खालको तपाईँहरूको जुन कमिटमेन्ट गर्नुभएको छ, कमिटमेन्टलाई चाहिँ एक्सनमा उतार्नुहोस्। कमिटमेन्ट मात्रै गरेर भएन, प्रतिबद्धता मात्रै गरेर भएन, यसलाई कार्यान्वयनमा लैजानुहोस् भन्ने हिसाबले नै यसपालिको चाहिँ कप नै के हो भनेपछि युनाइट, एक्ट एन्ड डेलिभर, त्यो तिनवटा कुरालाई राखेर चाहिँ कप हुँदैछ र जे हामीले चाहिँ लक्ष्य निर्धारण गरेका छौँ त्यसलाई कार्यान्वयनमा लैजाउँ। यति कुरा भएको हुनाले नै यो न्यूनीकरणको मुद्दाले बढी स्पेस पाउने भनेको। त्यो एकै ठाउँमा राखेको त्यो के कस्तो भने कुनै मुद्दालाई चाहिँ स्पेसिफिक रूपमा उठाइएन भने त्यो मुद्दा चाहिँ जस्तो जलवायु परिवर्तनमा अनुकूलनमा पनि युवा र महिला जनजातिको मुद्दा हुने भयो, न्यूनीकरणमा पनि उहाँहरूको मुद्दा हुने भयो, हानि नोक्सानीमा पनि उहाँहरूको मुद्दा हुने भयो। भने समग्रतामा यसलाई चाहिँ राख्दाखेरि जलवायु परिवर्तनको सबभन्दा ठुलो असर कुन क्षेत्रमा परेको छ? बालबालिकामा परेको छ, महिलामा परेको छ, वृद्धमा परेको छ। भनेपछि त्यो क्षेत्रलाई हामीले चाहिँ कसरी एड्रेस गर्ने भनेर यसलाई चाहिँ स्पेसिफिक रूपमा नै डिफाइन गर्नुपर्छ भनेर कपको आयोजक संस्थाले पनि यसलाई, आयोजक देशले पनि यसलाई स्पेसिफिक राख्नुपर्छ भनेर चाहिँ ल्याएको मुद्दा भयो। त्यो एकदमै सेक्टर वाइज परेको, इन्टरसेक्सनालिटीमा परेको जुन असर छ त्यो असरलाई पनि हामीले छुट्टै तरिकाले हेर्नुपर्छ। महिलाको मुद्दा महिलाकै लेन्सबाट हेर्नुपर्छ, बालबालिकाको बालबालिकाकै लेन्सबाट हेर्नुपर्छ र आदिवासी जनजातिको मुद्दालाई पनि उहाँहरूकै चाहिँ समस्याको हिसाबले जे समस्या उहाँले भोगिराख्नु भएको छ त्यो समस्या समाधान गर्ने तर्फबाट हेर्नुपर्छ भन्ने एउटा उद्देश्यबाट आएको हुनाले हामीले यो एजेन्डा पनि नेपालले छुट्टै रूपमा राखेको हो। तर यो एजेन्डा छुट्टै राख्नुको अर्थ यो अरू ठाउँमा जोडिँदैन भन्ने होइन, यो सबैतिर जोडिन्छ। अब यसमा दुईटा कुरा छ। एउटा चाहिँ जलवायु वित्त भनेको मैले अघि भने 2010मा धनी राष्ट्रले 2020देखि लगभग 100 अरब बराबर अमेरिकी डलर बराबरको लगानी डेभलपिङ कन्ट्रीमा अर्थात् चाहिँ हाम्रो विकासोन्मुख देशमा गर्छ भनेर भनेको। त्यो भन्दाखेरि अब त्यसको सुरुवात 2020देखि भयो, तर सुरुवातकै अवस्थामा चाहिँ त्यो 100 जुन अरब लगानी भन्ने छ त्यो भएन।
लगभग लगभग 80 अरब बराबरको लगानी भयो भन्ने भनिएको छ। तैपनि त्यसको क्वान्टिफाइड एकदमै फाइनल भएर यति नै हो भन्ने डेटा तथ्याङ्क भेटिँदैन, त्यसको हाराहारीमा छ भन्ने हो। र 2022 को हेर्ने हो भनेपछि लगभग 89 अरब बराबरको लगानी डेभलपिङ कन्ट्रीमा जलवायुको क्षेत्रमा भएको छ भनेर भनिएको छ। र यस वर्षमा, यो वर्षको COP 28मा खास गरेर अब हामीले जुन एक्ट र डेलिभरको कुरा गरेका छौँ त्यसलाई कार्यान्वयनमा लैजाने भन्ने हिसाबले 100 अरब पुर्याउने भनेपछि यसपालि 100 अरब भएको घोषणा हुने सम्भावना धेरै छ। त्यो हुनाले अब नेपालले यसबाट कसरी फाइदा उठाउँछ भन्ने सन्दर्भमा हामीले अरू देशको भन्दा अलिकता फरक काम गरेको के छ भने हामीले जलवायु नीति बनाएका छौँ 2019, त्यसका हामीले एरिया पनि त्यसका कार्यक्षेत्र पनि छुट्याएका छौँ र हाम्रो जलवायु अनुकूलन योजना पनि बनिसकेको छ। अरू धेरै देशहरूले नबनाएको अवस्थामा हामीले बनाएका छौँ र 7-8 देशको चाहिँ सबमिसन मात्रै भएको छ, धेरैको पनि भएको छैन। र त्यसपछि एनडिसी पनि हामीले रिभाइज गरेर 2016 को 5 वर्षमा रिभाइज हुनुपर्ने त्यसलाई पुनरावलोकन गरेर 2021मा सबमिट भएको छ। र त्यसको अब कार्यान्वयन कसरी हुन्छ भन्ने त्यसको खाका पनि नेपालले तयार गरिसकेको हुनाले हामी यो जलवायु वित्तको सन्दर्भमा हाम्रो यति इस्टिमेट छ, यति लगानी हामीलाई आवश्यक छ भन्ने कुरा हामीसँग क्वान्टिफाइड भएर आइसकेको अवस्थामा हामीलाई चाहियो। र यो जलवायुको अब विश्वव्यापी अनुकूलनको विश्वव्यापी लक्ष्यसँग पनि जोडिन्छ जलवायु वित्तको कुराहरू। र अनुकूलनको लागि 2025सम्म अहिलेको गरेको कमिटमेन्ट जुन छ धनी देशहरूले त्यसलाई डबल गर्ने कुरासँग पनि यो जोडिन्छ। भनेपछि हामी जलवायु वित्तको लागि हामी तयार छौँ, जलवायु वित्त परिचालन गर्नको लागि नेपाल सक्षम छ। त्यसैले जलवायु वित्त अन्य विभिन्न कारणले रोकिनुभन्दा, यसलाई अब पोलिटिकल जियो पोलिटिकल कारणले चाहिँ यसलाई रोक्नुभन्दा जलवायु हानि नोक्सानी नेपालमा छ र नेपाल जस्तै देशहरूमा यो मोबिलाइज हुनुपर्छ भनेर युनाइट भएर हामी त्यहाँ कुरा राख्ने, नेपालले एक्लै राख्ने भन्दा पनि हाम्रो अलायन्स विभिन्न अलायन्सका माध्यमबाट हामीले त्यहाँ कुरा राख्ने हुनाले यो मुद्दा चाहिँ फेरि अर्को महत्त्वपूर्ण मुद्दाको रूपमा छ। अन्ततगत के हो भनेपछि जलवायुको असर कम गर्नको लागि लगानी आवश्यक हुन्छ। लगानीको लागि चाहिँ हाम्रो नेपालको आफ्नो पुँजीले मात्रै पुग्दैन। त्यो हुनाले विश्वव्यापी पुँजी जुन हाम्रो न्यायिकको हिसाबले हामीले चाहिँ मागेर होइन कि यो जलवायु न्यायको हिसाबले यसमा 80% कार्बन उत्सर्जन धनी देशबाट हुन्छ, हामीले गरेका छैन। हाम्रो उत्सर्जन 1% भन्दा कम छ विश्वको चाहिँ तुलनामा। भनेपछि हामी चाहिँ अब हाम्रो वन 45% वनले धेरै कार्बन चाहिँ शोषण गर्ने काम पनि गरेको छ, भनेको कार्बनलाई चाहिँ सोस्ने काम गरेको छ भनौँ कार्बन सिक्वेस्ट्रेसनमा हाम्रो वनले ठुलो भूमिका गरेको छ। भनेपछि त्यो नेट इमिसनमा त्यसले पनि भूमिका खेल्छ। भनेपछि हामीले वनको व्यवस्थापन राम्रो गरेका छौँ। वनको व्यवस्थापन राम्रो गर्नुको अर्थ पानीको व्यवस्थापन हामी गर्दैछौँ भने जलवायु अनुकूलन उन्मुख भएर नेपालले काम गर्दैछ। तर पनि जे हामीले योजना गरेका छौँ 47 अरब बराबर अमेरिकी डलर बराबरको जुन लगानी नेपाललाई आवश्यक छ आफ्नो उत्थानशील समाज बनाउनुको लागि, उत्थानशील हाम्रो पारिस्थितिकी प्रणाली बनाउनुको लागि, वन सम्पदादेखि लिएर सबै क्षेत्रमा हामीले काम गर्नको लागि हामीलाई बजेट आवश्यक छ। र त्यो बजेट चाहिँ धनी देशहरूले जुन प्रतिबद्धता गरेका छन् त्यो प्रतिबद्धता अनुसार चाहिँ नेपालमा आउनुपर्छ भन्ने हाम्रो माग। यो धेरै पहिलादेखि उठिराखेको, अब तर केही पनि भएको छैन भन्ने होइन, धेरै कुराहरू भएको छ। जस्तो जलवायु वित्तकै सन्दर्भमा हेर्ने हो भनेपछि ग्रिन क्लाइमेट फन्डको जुन स्थापना भयो, जसबाट नै अब यो 100 अरब बराबरको लगानी यो डेभलपिङ कन्ट्रीमा जाने भन्ने कुरा भनिएको छ, त्यो यही कपको नेगोसिएसनबाटै उत्पन्न भएको एउटा निर्णय हो। जलवायुजन्य हानि नोक्सानीको कुरा जुन हाम्रो योभन्दा पहिला पनि उठेको छ, धेरै वर्षदेखि उठिराखेको थियो होइन, त्यो पनि यो विश्वव्यापी यो सम्मेलनबाटै हामीले छलफल हुँदै हुँदै परिपक्व हुँदै यो खास गरेर इजिप्टको शार्म एल शेखमा भएको निर्णय हो। भनेपछि अब इन्टिग्रेसनकै कुरा गर्ने हो भने पनि जस्तो यसपालिको संयुक्त राष्ट्रसङ्घको महासचिवको नेपालको भ्रमण भयो, नेपालमा उहाँले चाहिँ जुन कुरा बोल्नुभयो, हाम्रो पर्वतीय हाम्रो चाहिँ भनौँ न सगरमाथाको बेस क्याम्पमा गएर नै उहाँले चाहिँ नेपालमा जलवायु परिवर्तनको असर छ र नेपाल चाहिँ जोखिममा छ भन्ने कुरा जसरी उजागर गर्नुभयो, यो उजागर हुने कुरा पनि यही चाहिँ विश्व जलवायु सम्मेलनमा छलफल हुँदा र विश्वका खास गरेर चाहिँ नेतृत्व तहबाट यो विषयलाई चाहिँ उजागर गरेको कारणले गर्दाखेरि यो अलिकता मूल प्रवाहीकरण पनि हुँदैछ। त्यसले गर्दाखेरि चाहिँ केही नभएको होइन, धेरै कुरा भएको छ, तर जति हुनुपर्ने हो अब त्यसमा अब बिचमा केही बाधा व्यवधान भएको पनि देखिन्छ। जस्तो जलवायु वित्तको परिचालनको सन्दर्भमा मैले भने त्यो जति परिचालन हुनुपर्ने त्यो तरिकाले परिचालन नभएको अवस्था छ। अब जियो पोलिटिक्सको हिसाबले कहिलेकाहीँ अब जुन खालको अब समस्या म त्यतातिर गएन, त्यसले फेरि अन्यथा अर्थ लाग्छ। तर कहिलेकाहीँ जियो पोलिटिक्सले गर्दाखेरि पनि यो एजेन्डा कहिले डाइभर्ट भएको, जलवायुको एजेन्डा डाइभर्ट भएको सन्दर्भ देखिन्छ होइन। त्यो च्यालेन्जका बिचमा त छ नै यो खास गरेर जलवायु परिवर्तनको चाहिँ मुद्दा। तर क्षमता वृद्धिको सन्दर्भमा हेर्ने हो भनेपछि अब डेभलपिङ कन्ट्रीको जे हामी त्यहाँ प्रतिनिधित्व गर्छौँ, जे कुरा हामीले चाहिँ बुझेका छौँ, जे कुरा तपाईँहरूसँग हामी बोल्दैछौँ, यो सबैको चाहिँ पनि एउटा योगदान चाहिँ यो विश्व जलवायु सम्मेलनबाट आएको छ। भनेपछि क्षमता वृद्धिमा, जलवायुको वित्तको परिचालनमा, जलवायुको मूल प्रवाहीकरणमा र जलवायुको मुद्दालाई चाहिँ विकासको चाहिँ जुन एउटा लक्ष्य हुन्छ त्यसमा पनि चाहिँ यो समावेशीकरण हुँदै आएको हुनाले यसलाई चाहिँ यो तरिकाले नै अहिलेसम्मको प्रगति भएको छ भनेर भन्न मिल्छ।